तपाईँ 5 मतले निर्वाचन हार्नुभयो, तर तपाईँले अझै पनि पुनः मतगणना हुनुपर्छ, अझै मतदानै हुनुपर्छ भनेर त निवेदनै दिनुभएको छ, आखिर किन?
मतलब त्यहाँको परिस्थिति कस्तो हो भने यो 17औं लटमा 5वटा बाकस एक ठाउँमा खन्याएर गनिएको थियो। त्यसमा 2328 मत खसेको मुचुल्कामा उल्लेख छ, तर गणनामा 2370 पुर्याइयो। हाम्रो प्रश्न 42वटा मत कहाँबाट आयो? हिँडेर आयो कि उडेर आएर बाकसभित्र छिर्यो कि त्यो 42वटा मत के भएको हो? हाम्रो बुझाइमा, हाम्रो चाहिँ सूचनामा के छ भने एउटै प्रदेशको मत दुईतिर गनिएको थियो। पहिले गनिएको मत 42 मतको एउटा छुट्टै मुठो थियो, के अरे मुठा थियो। त्यो 42वटा गनिएको मतलाई उतापट्टि फेरि हँसिया हथौडाको चिन्ह भएको चाङमा लगेर थपेर 42वटा मत दुई पटक गनिएको छ। त्यसरी दुई पटक गनेर 42वटा मत दुई पटक गनेर 37 भोटले जितेको उम्मेदवारलाई 5 भोटले हराइदिएको छ। यो कहाँको लोकतन्त्र हो? यो कस्तो निर्वाचन प्रणाली हो? त्यसैले हामीले निर्वाचनमा चाहिँ गोला प्रथामा पनि हार्न सकिन्छ, निर्वाचनमा एकमतले पनि हार्न सकिन्छ, जसले बढी ल्याउँछ त्यसले जित्ने पद्धतिको पक्षपाती हामीहरू हौँ। म काङ्ग्रेसको कार्यकर्ता भएको कारणले त्यो प्रणालीलाई म एकदम हार्दिकतापूर्वक स्वीकार गर्छु। तर देखि देखि यो ढङ्गले फर्जी मत खसाएर, अनियन्त्रित के अरे फर्जी मत खसाएर मतगणना स्थललाई नियन्त्रणमा लिएर यसो गरिरहँदा चाहिँ त्यो हाम्रा लागि पनि सही हुँदैन। त्यसकारण हामीले त्यसरी जबरजस्त गरिसकेपछि हामीले चाहिँ निर्वाचन आयोगमा त्यो सबै घटना खुलाएर निवेदन दियौँ। निर्वाचन आयोगले हामीलाई सामान्य सोधपुछ पनि गरेन, एकैचोटि चाहिँ घोषणा गरिदियो। त्यसपछि हामीले निर्वाचन आयोगको कार्यालय तोडफोड गर्न लागेनौँ, जुलुस निकाल्न लागेनौँ, आगो बाल्न लागेनौँ, हामी अराजकतातिर लागेनौँ। नेपालको कानुनले जे व्यवस्था गरेको छ, चाहिँ संवैधानिक अदालत जाने व्यवस्था जुन गरेको छ, त्यो व्यवस्था अनुसार हामी यो विषयलाई अदालत पुर्याउने अथवा नपुर्याउने भन्ने बारेमा छलफल गरिरहेकै स्थिति छ। यसमा टुङ्गोमा पुगिसकेको अवस्था छैन।
तपाईँ अन्याय भयो भनिरहनु भएको छ, अनि अदालत जान चाहिँ तपाईँलाई किन रोकियो र चाहिँ किन छलफल गर्नुपर्ने?
मतलब धेरै मान्छेहरूले थोरै मतले हारेको कारणले सहन नसकेर यसो गर्न खोज्यो भन्ने ढङ्गले पनि बुझेको देखियो। वास्तविक कुरा जे हो त्यो कुरालाई बाहिर ल्याउन सकिएन अथवा त्यो कुरालाई बुझिदिने कोसिस पनि अरूले नगरेको जस्तो मलाई लागिरहेको छ। यद्यपि अदालत गइसकेपछि प्रमाणहरू जुटाउन जरुरी छ। घटना जस्तोसुकै भए पनि घटनालाई पुष्टि गर्ने आधारहरू के के छन् त, कानुनी पक्षबाट त्यसलाई हेर्दा पुष्टि गर्न सकिन्छ या सकिँदैन, यो सबै कुरासँग जोडेर मैले कानुनविदहरूसँग परामर्श गरिरहेको छु। पार्टीको नेता तथा कार्यकर्ता साथीहरूसँग सल्लाह सुझाव लिइरहेको अवस्था छ। त्यसैले अदालत जान पाउने मितिभित्र चाहिँ हामी अदालत पुग्न पनि सक्छौँ अथवा अब यो जे हुनु भइसक्यो, अब नयाँ सिराबाट अगाडि बढ्नुपर्छ भनेर हामीले यसलाई यतिकै छोड्न सक्छौँ। केही निष्कर्षमा पुगिसकेको अवस्था छैन।
निर्वाचनमा काङ्ग्रेसले जुन सोचेको भन्दा अकल्पनीय हार बेहोरेको छ, अब काङ्ग्रेसको पुनर्जागरण र काङ्ग्रेस कसरी उठ्छ र यो हारको कारण के हो?
मतलब नेपाली काङ्ग्रेस प्रत्यक्षतर्फ तेस्रो भएको छ। जुन पार्टी 2070 सालको निर्वाचनमा प्रत्यक्षतर्फ पहिलो भएको थियो र 70 सालको निर्वाचनमा हामीले चुनाव लड्दै गर्दा काङ्ग्रेसलाई जिताइदिनुहोस्, हामी तपाईँहरूलाई संविधान दिन्छौँ, संविधान ल्याउँछौँ भनेर हामीले भन्यौँ। सुशील कोइरालाको नेतृत्वमा सरकार बन्यो र सुशील कोइरालाको नेतृत्वमा नेपालमा संविधान पनि जारी भयो। हामीले पछिल्लो पटक संविधान जारी गर्ने प्रक्रियाको नेतृत्व गऱ्यौँ। त्यसपछि सुशील कोइराला संविधान जारी गरेर बाहिरिनुभयो। संविधान जारी भएको संविधान कार्यान्वयन गर्ने मौका केपी ओलीले प्राप्त गर्नुभयो, तर उहाँले संविधान कार्यान्वयन गर्न केही पनि गर्न सक्नु भएन। फेरि काङ्ग्रेस सरकारमा गएपछि मात्रै संविधान कार्यान्वयनको प्रक्रिया सुरु भयो, निर्वाचनहरू चरणबद्ध रूपमा अगाडि बढे। त्यसैले मुलुकको द्वन्द्वमा नेपाली कङ्ग्रेसले निर्णायक भूमिका खेलेको छ। पछिल्लो चरण जुन उपलब्धिहरू राजनीतिमा प्राप्त भएको छ त्यो सबै उपलब्धिहरू दिलाउने अभियानको नेतृत्व काङ्ग्रेसले गरेको छ। तर यो पटकको निर्वाचनमा काङ्ग्रेस चाहिँ प्रत्यक्षतर्फ तेस्रो भएको छ। त्यो पनि एमालेसँगको चाहिँ ग्राफमा धेरै तल पुगेको छ काङ्ग्रेस।
त्यसैले यो निर्वाचन कांग्रेसका लागि अत्यन्त पीडादायी छ। निर्वाचनको परिणामका कारणले कांग्रेसले गम्भीर समीक्षा गर्न आवश्यक छ। के के कारणले यो स्थिति उत्पन्न भयो, के कारणले यस्तो कमजोर परिणाम आयो भन्ने कुरामा हामीले गम्भीर ढङ्गले समीक्षा गर्न आवश्यक छ। मेरो विचारमा मलाई के लाग्छ भने निर्वाचनमा कांग्रेसको पराजय कांग्रेसका प्रतिस्पर्धीहरू बीचमा गठबन्धन भएका कारणले पराजय भएको हो। जस्तै कांग्रेसकै हैसियतको, कांग्रेसकै बराबरको पार्टी एमालेसँग अर्को एउटा सानो पार्टी तर राष्ट्रिय हैसियत भएको माओवादी पार्टी मिलेको कारणले कांग्रेसको पराजय भएको हो। कांग्रेसको 24 जना उम्मेदवार 3000 भन्दा कम मतले हार्नु भएको छ। कांग्रेसको 39 जना उम्मेदवार 5000 भन्दा कम मतले हार्नु भएको छ। यदि एमालेसँग माओवादी नमिलेको भए 3000 भन्दा कमले हार्नेले पनि जित्थे, 5000 भन्दा कमले हार्नेले पनि जित्थे, यो खालको अनुमान पनि गरिएको छ। तर एउटा कारण त पक्कै यो वामपन्थी गठबन्धन पनि होइन। वामपन्थी गठबन्धनको ब्यानरभित्र चुनाव जित्नका निम्ति सबै खाले शक्ति कांग्रेसका विरुद्ध मिले, एउटा यो कारण पनि हो। तर यो मात्रै कारणले हामी निर्वाचन हारेका होइनौँ। कांग्रेस विरुद्ध जुन गठबन्धन बन्यो त्यो वामपन्थीहरूको मात्रै होइन, गैर वामपन्थीहरू पनि वामपन्थीसँग गएर मिलेर चाहिँ कांग्रेसलाई एक्ल्याउने प्रयत्न यो निर्वाचनमा भयो। अरूले जसरी पनि निर्वाचन जित्नुपर्छ भनेर त्यस अनुसारको रणनीति बनाउन सके, हामीले निर्वाचनमा प्रभावकारी रणनीति बनाउन सकेनौँ। विपक्षी अथवा प्रतिस्पर्धीको जस्तो रणनीति बनाउन नसकेका कारणले हामीले यो निर्वाचनमा कमजोर परिणाम बिहोर्नु पर्ने स्थिति भयो। अब रणनीति भन्दा नेपाली कङ्ग्रेसले यो निर्वाचनमा कस्ता कस्ता मुद्दाहरू ल्यायो त? नेपाली कङ्ग्रेसले घोषणापत्र अत्यन्त राम्रो बनायो, तर घोषणापत्रभित्र भएका विषयहरूलाई जनसमक्ष लान सकेन। नेपाली काङ्ग्रेस जस्तो राष्ट्रवादी पार्टीलाई नेपाली कङ्ग्रेससँग प्रतिस्पर्धामा रहेका अरू दलहरूले चाहिँ राष्ट्रियताको मामिलामा नेपाली कङ्ग्रेस कमजोर छ अथवा नेपाली कङ्ग्रेसलाई राष्ट्रवादी होइन भनेर आक्षेप लगाउने काम गरे, त्यो कुराको पनि हामीले राम्ररी खण्डन गर्न सकेनौँ। नेपाली कङ्ग्रेसले मात्रै नेपालमा स्थिरता दिन सक्छ, यो सत्य शाश्वत कुरा हो। किनकि संसदमा गणित कसको धेरै छ त्यसको आधारमा स्थिरता प्राप्त हुने होइन। हिजो 64 सालमा प्रचण्ड को पार्टी संविधान सभामा सबभन्दा ठुलो गणितमा उपस्थित थियो। उसले एमाले पनि मिलाएर सरकार बनाएको थियो, तर प्रचण्डले संविधान दिन सक्नु भएन। ओलीजी प्रधानमन्त्री हुँदै गर्दा उहाँसँग पनि काङ्ग्रेससँग भन्दा ठुलो गणित थियो, माओवादी मिलाएर उहाँ प्रधानमन्त्री हुनुभएको थियो, उहाँले पनि जारी भएको संविधान कार्यान्वयन गराउन सक्नु भएन। त्यसकारण स्थिरता दिनका निम्ति अतिवादीले होइन, समन्वय गर्न सक्ने क्षमता भएको शक्तिले, दलले अथवा त्यो दलको नेताले मात्रै दिन सक्छ। त्यसैले नेपालको द्वन्द्वमा, नेपालको समस्या निपटारा गर्ने सवालमा नेपाली कङ्ग्रेसले अत्यन्त अब्बल समन्वयकारी भूमिका निर्वाह गरेको छ। त्यो कुरा हामी जनसमक्ष लान सकेनौँ। अहिले पनि नेपालको राजनीतिमा सबै खाले द्वन्द्व सकियो भन्ने होइन, संविधान पूर्ण रूपमा कार्यान्वयन भयो भन्ने होइन। नेपालको राजनीतिमा समन्वय गर्न सक्ने क्षमता, अरूको फरक विचारलाई स्वीकार गर्न सक्ने पार्टी नेपाली कङ्ग्रेस मात्रै हो। नेपाली कङ्ग्रेस बाहेक राष्ट्रिय हैसियतमा भएका सबै पार्टीहरू अतिवादमा विश्वास गर्छन्। त्यसकारण त्यो कुरा हामीले जनसमक्ष लगेर फेरि पनि स्थिरता काङ्ग्रेसले नेतृत्व गर्यो भने मात्रै प्राप्त हुन सक्छ भन्ने कुरा हामीले बुझाउन सकेनौँ। एउटा एमाले ठुलो पार्टी थियो, त्यो ठुलो पार्टीसँग अर्को सानो पार्टी माओवादी मिलेका कारणले निर्वाचनमा यिनीहरू बलियो हुन्छन्, यिनीहरू बलियो भएर यिनीहरूले स्थिरता दिन सक्छन् भन्ने कुरा सम्बन्धित पार्टीहरूले जनतालाई बुझाउन सके।
अब यो एउटा पाटो रह्यो, तर अब त वाम गठबन्धन र अझ चाहिँ एकीकृत वाम पार्टीको कुरा उठिरहेछ, त्यो के होला आगामी दिनले देखाउँछ। तर पनि अहिले काङ्ग्रेसको जुन पराजय पछिका आवाजहरू चाहिँ के छ भन्दाखेरि काङ्ग्रेस चाहिँ पुरानै सोचबाट चल्यो। अझ भन्ने हो भनेदेखि चाहिँ एक किसिमको पेन्सन पाउने नेताहरू चाहिँ, पेन्सन लिनुपर्ने नेताहरू चाहिँ काङ्ग्रेसको नेतृत्वमा रहिरहे, पुस्ता हस्तान्तरण भएन र चाहिँ त्यो जामको कारणले पनि काङ्ग्रेसको पराजय चाहिँ अर्को कारण बन्न पुग्यो भन्नेहरू छन्। तपाईँहरू जस्तो युवाले अब काङ्ग्रेसको नेतृत्व लिनको लागि के पहल कदमी छ कि अहिलेकै जुन नेतृत्व छ त्यो नेतृत्वले नै चाहिँ काङ्ग्रेसको चाहिँ नेतृत्व गर्दाखेरि फेरि काङ्ग्रेस पहिलाको अवस्थामा फर्किन सक्छ भन्ने तपाईँहरूको बुझाइ हो?
मतलब यसमा मेरो विचारमा काङ्ग्रेसको नेतृत्व कति वर्षको मान्छेले गरेको छ भन्ने कुरा भन्दा पनि काङ्ग्रेसले उठाएका विषयहरूभित्र नयाँ पुस्ताका विषय समेटिएको छ कि छैन, युवाको स्वार्थ समेटिएको छ कि छैन, कांग्रेस भन्ने पार्टी पूर्ण लोकतान्त्रिक पद्धति अपनाएर चलेको छ कि छैन, कांग्रेस भन्ने पार्टीले चाहिँ आफूभित्र सम्पूर्ण रूपमा प्रश्न गर्न नसक्ने गरी आफूलाई सबल बनाएको छ कि छैन, ती सन्दर्भहरू जोडिएका छन् भन्ने मलाई लाग्छ। नेपालमा कम्युनिस्टहरू मिले, नेपालमा कम्युनिस्टहरू लोकतन्त्रका निम्ति मिलेका हुन् कि जनवाद ल्याउनका निम्ति मिलेका हुन्? नेपालमा कम्युनिस्ट सिद्धान्तलाई चाहिँ साकार बनाउनका निम्ति मिलेका हुन् कि नेपालको लोकतन्त्रलाई संस्थागत गर्नका निम्ति मिलेका हुन्? त्यो कुरा अब हेर्न बाँकी छ। तर नेपालको लोकतन्त्रमा पूर्ण रूपमा संस्थागत बनाउन चाहने, नेपालमा बहुदलीय लोकतान्त्रिक व्यवस्था शासन पद्धति ल्याउन चाहने, यसलाई संस्थागत गर्न चाहने कांग्रेस पार्टी आफैभित्र प्रशस्त प्रश्नहरू चाहिँ उठ्ने स्थितिबाट गुज्रिरह्यो। त्यसको जवाब कांग्रेसले समयमा दिन सकेन, आन्तरिक लोकतन्त्र प्रभावकारी भएको सन्देश बाहिर दिन सकेन। त्यसले पनि हामीलाई धेरै ठुलो अप्ठ्यारोमा पार्यो। कांग्रेसले सरकार नेतृत्व गरिरहँदा एकदमै सानातिना कुराहरू, सानातिना स्वार्थहरूमा फसेर हाम्रो नेतृत्वले एउटा गलत सन्देश दिने काम गर्यो। त्यसपछि मैले अघि नै भने निर्वाचनमा प्रभावकारी रणनीति कांग्रेसले बनाउन सकेन। त्यो कांग्रेसले बनाउन सकेन भन्नुको अर्थ नेतृत्वले प्रभावकारी रणनीति अपनाउन सकेन। त्यो कमजोरीका कारणले पराजय हुने स्थितिमा हामी पुग्यौँ। आजको दिनमा शेरबहादुर देउवादेखि बुथ सभापतिसम्म सबैले समीक्षा गर्न आवश्यक छ, कांग्रेस यो स्थितिमा किन पुग्यो, त्यो स्थितिमा पुर्याउन म कति भागीदार छु, त्यो कुरालाई आत्मसात गर्न आवश्यक छ। त्यसैले यो मोडमा पुगेर पनि हामीभित्र के कमजोरी रह्यो र त्यसलाई सुधार्नका निम्ति बहस प्रारम्भ गरिएन भने कांग्रेस अब नेपाली राजनीतिको आकर्षण शक्तिका रूपमा चाहिँ रहन सक्दैन। त्यसैले थुप्रै कमजोरीहरू भए, त्यो कमजोरीहरू सुधार्नका निम्ति हामीले सैद्धान्तिक पक्षमा सान्दर्भिकता जोडेर परिमार्जन गर्न जरुरी छ। कार्य योजना निर्माण गर्ने पक्षमा हामीले प्रभावकारिता थप्न जरुरी छ। सङ्गठन सञ्चालनको विधिलाई परम्परागत होइन नयाँ शैलीबाट अगाडि बढाउन जरुरी छ। अरू विषयहरूलाई पनि हामीले नयाँ ढङ्गबाट प्रस्तुत गर्न जरुरी छ। यो सबै कुरामा नयाँपन खोजिरहँदा पुरानो नेतृत्वले यो नयाँपन दिन सक्छ त? त्यसैले यो सबै नयाँपन जो हाम्रो चाहना हो, त्यो चाहना पुरा गर्नका निम्ति नयाँ नेतृत्व आवश्यक पर्छ भन्ने कुरा आम रूपमा उठिरहेको छ र अहिलेको मौजात नेतृत्वले धेरै कमजोरी गर्यो, त्यसकारण यो परिणाम आयो भन्ने कुरा पनि आइरहेको छ। त्यसकारण अब दुईटा कुरा हुन सक्छ। नयाँ कुरा पुरानै नेतृत्वले दिन सक्छु भन्ने कुराको विश्वास चाहिँ आम कार्यकर्ताका बीचमा दिलाउन सक्यो भने यही नेतृत्वले नयाँ ढङ्गबाट चल्ने स्थिति निर्माण गर्न सक्छ। तर नयाँ ढङ्गबाट चल्न आवश्यक छ, पुरानो नेतृत्वले त्यो विश्वास दिलाउन सक्ने स्थिति पनि छैन। त्यसो भएपछि नेतृत्व नै बदलेर नयाँ ढङ्गबाट अगाडि जानुपर्छ भन्ने कुरा पनि हाम्रा बीचमा व्यापक रूपमा उठिरहेको छ। मेरो भनाइ के हो भने यो दुवै विषयलाई छलफल गरिनुपर्छ। यो दुवै विषयलाई छलफल केन्द्रीय समितिमा सीमित गरेर होइन, केन्द्रीय समितिभन्दा फराकिलो दायरामा लगेर यसलाई छलफल गरिनुपर्छ र छलफलका आधारमा निस्किएको निष्कर्षलाई कार्यान्वयन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो आज पनि तपाईँहरूको चाहिँ केही युवा नेताहरूको, नेपाली काङ्ग्रेसका युवा नेताहरूको चाहिँ छलफल थियो, वास्तवमा त्यो छलफल पनि के विषयमा केन्द्रित थियो?
मतलब अहिले छलफल चरणबद्ध रूपमा भइरहेको छ। अहिले चाहिँ साथीहरू चाहिँ बसेर समीक्षा गर्ने क्रम अगाडि बढिरहेको छ। क्षेत्रले समीक्षा गरिरहेको छ, जिल्लाले समीक्षा गरिरहेको छ, केन्द्रीय तहमा पनि विभिन्न छलफलहरू भइरहेको छ। कांग्रेसले समीक्षा गर्न आवश्यक छ, सुधार गर्न आवश्यक छ। कांग्रेस सुधारिएको नयाँ सिराबाट अगाडि बढ्ने उद्घोष गरेको सबैले सुन्न चाहिरहेका छन्। कांग्रेसका आम कार्यकर्ताले यो आवश्यक छ भन्ने कुरा महसुस गरिरहेको अवस्था छ। त्यसैले छिटोभन्दा छिटो केन्द्रीय कार्य समितिको बैठक डाकेर त्यो केन्द्रीय कार्य समितिले महासमितिको बैठक गर्ने, विशेष अधिवेशनमा जाने यो विषयमा छलफल गरेर आगामी यात्रा तय गर्नुपर्छ। नेतृत्व नयाँ मात्रै होइन, कार्य सम्पादन शैली पनि नयाँ हुनुपर्छ, कार्य योजना पनि नयाँ हुनुपर्छ, नीतिगत पक्षमा पनि सान्दर्भिकता जोडिने गरी सुधार गर्न आवश्यक छ, सैद्धान्तिक पक्षमा पनि सान्दर्भिकता जोडिने गरी सुधार गर्न आवश्यक छ। बीपी कोइरालाको लोकतान्त्रिक समाजवादको जगमा उभिएर हामीले नेपाली कङ्ग्रेसलाई सेन्ट्रल लेफ्ट पार्टी बनाउन आवश्यक छ। गरिबमुखी सिद्धान्त, गरिबमुखी योजना, मजदुरमुखी योजना, किसानमुखी योजना हामीले निर्माण गर्न जरुरी छ। बेरोजगारी अन्त्यका निम्ति हामीले विशेष कार्यक्रम तय गर्न जरुरी छ। सङ्गठनमा पूर्ण रूपान्तरणको योजना ल्याउन हामीले जरुरी छ। सङ्गठनमा जुन खालको भद्रगोलको स्थिति छ त्यसलाई अन्त्य गर्न आवश्यक छ। सक्रिय सदस्यता वितरणको आधार के हो, सक्रिय सदस्यलाई कसरी मर्यादित बनाउने र सङ्गठनलाई कसरी विधिसम्मत ढङ्गबाट सञ्चालन गर्ने र नेतृत्वले विधानलाई सम्पूर्ण रूपमा अक्षरशः पालना गरेर कसरी अगाडि बढ्ने भन्ने बारेमा हामीले छलफल गर्न आवश्यक छ। यो सबै कुरामा हामीले चाहिँ प्रतिबद्धता व्यक्त गर्न सक्यौँ, एउटा स्पष्ट योजना ल्याउन सक्यौँ भने काङ्ग्रेस सुधारिएर सचिएर आयो भनेर हामीले फेरि काङ्ग्रेसलाई आकर्षक पार्टीका रूपमा चाहिँ पुनः स्थापित गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
जस्तो अहिले तपाईँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि राष्ट्रिय सभा बनिसकेपछि बसिसकेपछि प्रधानमन्त्री राजीनामा दिने कि त्यस अगावै प्रधानमन्त्री राजीनामा दिने लगायतका विषय वाम गठबन्धन र नेपाली काङ्ग्रेसको बीच चाहिँ बढी आरोप प्रत्यारोप र संविधानविदहरूको पनि त्यत्तिकै अस्पष्ट धारणाहरू आइरहेको छ। राजनीतिक नेतृत्व संविधानमा यत्रो अस्पष्टता देखिने कुरा पनि पहिले हल गर्न नसक्ने रहेछ है।
मतलब यो विषयमा जस्तै सरकारले 2 महिना अगाडि राष्ट्रपति समक्ष अध्यादेश प्रस्तुत गरेको थियो। राष्ट्रपतिले त्यसलाई मन्त्री परिषदमा फिर्ता गर्न आवश्यक सम्झिनु भएको थियो भने त्यति बेलै फिर्ता गर्नु पर्थ्यो। यो आज कस्तो के भनिँदैछ भने काङ्ग्रेसले रिजल्ट ल्याउन सकेन, काङ्ग्रेस सानो पार्टी भयो, राष्ट्रिय सभामा बहुमतका आधारमा काङ्ग्रेस छिर्न सक्ने अवस्था भएन, त्यसकारण काङ्ग्रेसले आफू छिर्नका निम्ति यो सम्पूर्ण षड्यन्त्र गरिरहेको छ भनेर भनिएको पनि सुनिन्छ। तर काङ्ग्रेसले अथवा यो सरकारले अध्यादेश 2 दिन अगाडि निर्वाचनको परिणाम घोषणा भएपछि, निर्वाचन सम्पन्न भएर अब थोरै सिट आउने निश्चित भएपछि पेश गरेको होइन, निर्वाचनभन्दा 2 महिना अगाडि पेश गरेको। त्यसैले राष्ट्रपति महोदयले यो विषयलाई चाहिँ आफूले रोकेर राख्नु एकदमै ठुलो कमजोरी हो भन्ने मलाई लाग्छ। र 2 महिना अगाडि मन्त्री परिषदबाट प्रस्तुत भएको अध्यादेशका बारेमा आजसम्म टुङ्गो नलाग्ने विषय आफैमा संवैधानिक कुरा होइन। त्यसैले मुख्य कुरा अध्यादेश रोकेर राखेका कारणले यो समस्या उत्पन्न भएको। अब अहिले चाहिँ यी यस्ता कामहरू गरेर काङ्ग्रेसले जति सिट ल्याएको छ त्यो बढ्न सक्दैन। प्रतिनिधि सभामा काङ्ग्रेस कमजोर पार्टी भइसक्यो, सानो पार्टी भइसक्यो, प्रत्यक्ष निर्वाचनमा काङ्ग्रेस तेस्रो भइसक्यो। त्यसकारण हामी चाहिँ यस्तो बखेडाहरू गरेर सरकारको नेतृत्व गर्न सक्छौँ, हामीसँग जति सिट छ त्यो सिट बढाउन सक्छौँ भन्ने हामीलाई लागेको होइन, हामीले त्यसो गर्न खोजेको पनि होइन। यो गठबन्धन टुक्रिएन भने, यो गठबन्धन चाहिँ बलियो भयो भने, यो गठबन्धन निर्वाचनमा जस्तै चाहिँ सशक्त भयो भने सरकार यही गठबन्धनले बनाउँछ होइन। हाम्रो शुभकामना छ, उहाँहरूले साझा घोषणापत्र बनाउनु भएको छ, उहाँहरूले देशको चाहिँ विकास गर्नुभयो, राम्रो गर्नुभयो भने हामी पनि राम्रो गर्नका निम्ति राजनीति गरेका हौँ, त्यसैले हाम्रो तर्फबाट समर्थन हुन्छ। तर उहाँहरूले के बुझ्नु भएन भने कसैलाई जबरजस्त निषेध गर्नुपर्छ, राष्ट्रिय सभा के प्रतिपक्षविहीन बनाउने, राष्ट्रिय सभामा गठबन्धनकै मान्छे मात्रै हुनुपर्छ भन्ने उहाँहरूको धारणा पनि स्वाभाविक भएन। त्यसैले अथवा काङ्ग्रेस त्यहाँ उपस्थित हुनै पर्छ भन्ने पनि छैन, त्यो चाहिँ अब नेतृत्व गर्ने सत्ताको बागडोर सम्हाल्ने पक्षले विचार गर्ने कुरा हो। तर त्यसमा मुख्य विषय के हो भने अध्यादेशको सन्दर्भमा जुन अवधारणा बनाइएको छ त्यो गलत छ। 2 महिना अगाडि प्रस्तुत गरिएको अध्यादेश रोकेर राख्न मिल्दैन थियो, तुरुन्तै अध्यादेशलाई सदर गरेर त्यसअनुसार चाहिँ प्रक्रिया अगाडि बढ्ने स्थिति बनाइनुपर्छ र छिटोभन्दा छिटो सत्ता हस्तान्तरण गरिनुपर्छ भन्ने हाम्रो धारणा छ।
अन्तमा काङ्ग्रेसमा पुनर्जागरण, नयाँ नेतृत्व लगायतका सवालहरू उठिरहँदा झन्डै 40 लाख नेपाली विदेशी भूमिमा विभिन्न कारणले र अन्ततोगत उनीहरूको चाहिँ लक्ष्य भनेको चाहिँ धनार्जन र जीविकोपार्जन नै हो। यस्तै यस्तै समस्याहरू, शैक्षिक बेरोजगारीको समस्यादेखि एउटा चाहिँ गरिब किसानको छोरो, अझै भन्ने एउटा विद्यार्थी वा अर्को युवाले चाहिँ कृषि पेसामा लाग्छु भन्दै गर्दा चाहिँ ब्याङ्कले लोन नपत्ताएकोदेखि विविध समस्याहरू युवासँग छ। युवा मेन कुरो भने युवालाई आकर्षण गर्न सक्यो भने जुनसुकै पार्टी पनि बढी चाहिँ अघि बढ्ने देखिन्छ। काङ्ग्रेसले अब युवा केन्द्रित र युवालाई चाहिँ आकर्षण गर्ने किसिमको र साँच्चै युवाको पार्टी चाहिँ काङ्ग्रेस हो, सबैको पार्टी काङ्ग्रेस हो बनाउनको निम्ति बुँदागत रूपमा चाहिँ भनिदिनुहोस् कि अब काङ्ग्रेस कस्तो बनाउने तपाईँहरूको चाहिँ योजना हो।
मतलब काङ्ग्रेसले आगामी दिनमा जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्छ, रचनात्मक कामहरूमा काङ्ग्रेसले सहयोग गर्छ।
नेपालका विद्यमान समस्याहरू समाधान गर्ने कुरामा सरकारले राम्रा एजेन्डाहरू ल्यायो, रचनात्मक चाहिँ योजनाहरू ल्यायो, बेरोजगारी समस्या समाधान गर्ने गरी योजनाहरू ल्यायो, विदेशीका युवाहरूलाई स्वदेश फर्काउने गरी योजनाहरू ल्यायो, नेपालभित्रै बेरोजगार अवस्थामा रहेका युवाहरूलाई रोजगारी दिने योजना ल्यायो भने कांग्रेसले निशर्त ती योजनाहरूलाई समर्थन गर्छ। हामीले 15 वर्षभित्र 40 लाख चाहिँ युवालाई रोजगारी दिने योजना चाहिँ हामीले प्रस्तुत गरेका थियौँ। हामीले चाहिँ 10 वर्षभित्र नेपालमा राजनीतिक स्थिरता भयो भने 32 लाख पर्यटक नेपाल भित्र्याउने भनेर भनेका थियौँ। हामीले चाहिँ 50,000 किलोमिटर बाटो कालोपत्रे गर्ने भनेर भनेका थियौँ। हामीले 15,000 मेगावाट बिजुली उत्पादन गर्ने भनेर भनेका थियौँ। हामीले चाहिँ औद्योगिकरण गर्ने भनेर भनेका थियौँ। यो सबै काम गरिसक्दा चाहिँ हामीले नेपालमा कोही पनि बेरोजगार हुँदैन र बाहिर रोजगारीका निम्ति जान बाध्य भएका युवाहरू पनि फर्किने स्थिति निर्माण गर्छौँ भनेर हामीले भनेका थियौँ। त्यसैले घोषणापत्रमा लेखेका ती विषयहरूलाई कार्यान्वयन गर्नका निम्ति नेपाली कङ्ग्रेस प्रतिपक्षमा बसेर पनि आफ्नो तर्फबाट पहल कदमी गर्नेछ। यो छाया चाहिँ मन्त्रालय नै निर्माण गरेर चाहिँ छाया सरकारै निर्माण गरेर हामीले यी सबै कुराहरूलाई अगाडि बढाउनेछौँ। यस्ता कुराहरूमा सरकारलाई सुझाव दिने र यी सुझावहरूलाई कार्यान्वयन गर्नका निम्ति सरकारलाई दबाब दिने कामहरू हामीले गर्नेछौँ। अबको राजनीति समृद्धिसँग जोडेर गर्न जरुरी छ, रोजगारी सिर्जना गर्ने विषयसँग जोडेर गर्न जरुरी छ, विकाससँग जोडेर गर्न जरुरी छ। यी विषयहरूले प्राथमिकता पाउनुपर्छ भनेर चाहिँ हामीले निर्वाचनका समयमा भनेका थियौँ र अहिले पनि हामी ती कुराहरूसँग अत्यन्त प्रतिबद्ध छौँ। कांग्रेसले यी विषयहरूलाई कार्यान्वयन गर्नका निम्ति आफ्नो तर्फबाट सम्पूर्ण कोसिस गर्नेछ र त्यो जनतालाई महसुस पनि गराउनेछ। किनकि अब कांग्रेसले यी विषयहरू उठाउन सकेन भने आगामी निर्वाचनहरूमा पनि कांग्रेस फेरि लोकप्रिय पार्टीका रूपमा स्थापित हुन सक्दैन। र हामीले चाहिँ घोषणापत्रमै लेखेका छौँ कि बेरोजगार युवाहरू जो शिक्षित छन् उनीहरूको प्रमाणपत्र धितो राखेर उनीहरूलाई निर्ब्याजी लोन उपलब्ध गराउनुपर्छ चाहिँ भनेर हामीले भनेका छौँ। नपढेका युवाहरूलाई पनि चाहिँ बिना धितो उनीहरूले काम गर्ने योजना ल्यायो भने निर्ब्याजी लोन उपलब्ध गराउनुपर्छ भनेर भनेका छौँ। त्यसैले बेरोजगारी अन्त्य गर्ने सवालमा चाहिँ हामीले थुप्रै योजनाहरू घोषणापत्रमा प्रस्तुत गरेका थियौँ। त्यो योजना कार्यान्वयन गर्नका निम्ति चाहिँ हामीले सरकारले त्यो योजना कार्यान्वयन गर्नका निम्ति पहल गर्यो भने हामीले सहयोग गर्नेछौँ, गरेन भने पनि सरकारलाई दबाब दिएर ती योजना कार्यान्वयन गराउनका निम्ति हामीले वातावरण बनाउनेछौँ।